जस्तो फरक फरक स्ट्रिमबाट कोही एमए इकोनोमिक्स जोइन गर्दैछ भनेपछि उसको लागि self study is very important। अनि त्यसको लागि पनि 11 12कोबाट नै, बेसिकबाट नै पढ्नुपर्ने, अनि अझ राम्रो बुझ्नको लागि चाहिँ म्यानक्युको प्रिन्सिपल अफ इकोनोमिक्स पढ्नुपर्छ, होइन त दिदी?
मलाई चाहिँ त्यस्तै लाग्यो। मलाई चाहिँ त्यो कुराले चाहिँ एकदमै धेरै हेल्प गरेको थियो। कति कुरा इकोनोमिक टर्मिनोलोजिजहरूमा पनि फेमिलियर नभएको अवस्था थियो मेरो चाहिँ। कहिले पनि स्कुल लेभलमा होस्, हायर लेभलमा होस्, कहिले पनि मैले त्यो इकोनोमिक्स नपढेको कारणले गर्दाखेरि पनि त्यो डिफिकल्टिज फिल भएको कारणले गर्दा मैले 11 12लाई चाहिँ फोकस गरेँ। अब कतिजनाले 11 12 पढिसक्नु भएको छ भने त अब त्यो कुराहरू त थाहा भइ नै हाल्यो। तर कहिले पनि इकोनोमिक्स पढ्नु भएको छैन अथवा डाइरेक्ट मास्टर्समा आएर चाहिँ इकोनोमिक्स पढ्दै हुनुहुन्छ भने चाहिँ 11 12को क्लासको किताबले चाहिँ तपाईँले चाहिँ एकदमै धेरै हेल्प गर्छ जस्तो मलाई लाग्छ। र अर्को भनेको चाहिँ प्र्याक्टिकल अन्डरस्ट्यान्डिङमा चाहिँ वे अफ थिङ्किङलाई चाहिँ तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ Principle of Economics is must। त्यो चाहिँ तपाईँले जसै पढ्नु हुनको लागि चाहिँ म सजेस्ट गर्छु।
So what were your top three mistakes that you made during your MA Economics journey so far? प्रिपरेसनको बेला होस्, इक्जामको बेला होस् अथवा क्लासमै होस्, that you wish you should have avoided?
So फर्स्टमा चाहिँ मैले ब्याचलर्स पछिको यो ब्याचलर्स र मास्टर बिचको जुन ग्याप थियो 5-6 महिना, मैले अब इकोनोमिक्स पढ्ने हो अथवा इकोनोमिक्समा मेरो इन्ट्रेस्ट छ भन्दै गर्दाखेरि चाहिँ मैले इकोनोमिक्सको किताबहरू चाहिँ राम्रोसँग पढ्नु पर्थ्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले जुन फर्स्ट सेमिस्टरमा चाहिँ जुन स्ट्रगल गर्नु पऱ्यो, बेसिक कन्सेप्टहरू, टर्मिनोलोजिजहरूमा चाहिँ मैले अलिकति स्ट्रगल गर्नु परेको थियो जुन फर्स्ट सेमिस्टरमा, त्यो कुरा मैले पहिल्यै पढेको भए चाहिँ मैले त्यो स्ट्रगल गर्नु पर्दैन थियो जस्तो लाग्यो। त्यही भएर चाहिँ यदि तपाईँ एमए इकोनोमिक्स पढ्न इच्छा राख्नु भएको छ भने अगाडिपट्टि केही सेल्फ स्टडी अथवा त्यसको बारेमा चाहिँ अलिकति क्वाइट फेमिलियर भएर आउनुभयो भने चाहिँ तपाईँलाई इजी हुन्छ जस्तो लाग्छ। सेकेन्ड कुरा चाहिँ हामीले चाहिँ इक्जाम नजिकिँदै गर्दा, अब सेमिस्टरमा त इक्जाम एकदमै छिटो आयो जस्तो फिल भइ नै हाल्छ, किनभने बिचमा मिड टर्म हुन्छ अनि त्यहाँपछि बोर्ड इक्जाम आउँदै गर्दाखेरि चाहिँ इक्जाम नजिकिँदै गर्दाखेरि how to get मार्क्समा चाहिँ अलिकति बढी हामी फोकस्ड भइन्छ रादर देन अब मेरो इन्क्लिनेसन्स भनेको मलाई अलिकति रिसर्चमा इनडेप्थ नै बुझ्नु छ भने त मैले त्यो थ्योरी पढ्दै गर्दाखेरि this is enough for exam भन्दा पनि अझै मैले यसको बारेमा चाहिँ अलिकति इनडेप्थ हेर्नु पर्थ्यो। त्यो बेलामा चाहिँ अब इक्जामको नजिकिँदै छ भनेर चाहिँ मैले त्यो कुराहरू चाहिँ इग्नोर गरेँ जस्तो लाग्छ। त्यही भएर अहिले पनि मैले फर्स्ट सेमिस्टरमा के पढ्नुपर्ने अझै कुरा अहिले पनि हेर्नु परिरहेछ फर्स्ट सेमिस्टरको कुरा। थर्ड कुरा चाहिँ अब म चाहिँ इकोनोमिक्समा नयाँ छु भन्दै गर्दाखेरि त सरले फर्स्ट टाइम भनिराख्नु भएको कुरा त मलाई एकदमै धेरै भेरी न्यू लाग्छ नि त। त्यसले गर्दाखेरि अझ बुझ्न गाह्रो हुन्छ। सरले पढाउने लेक्चर अगाडि नै अलिकति केही कुराहरू, बेसिक कुराहरू बुझेर म क्लासमा एटेन्ड भएको भए चाहिँ अझ सरहरूको कुराहरू अझ इनडेप्थ मैले बुझ्छु जस्तो लाग्थ्यो। त्यही भएर चाहिँ क्लास जानुभन्दा अगाडिपट्टि सरहरूले पढाउने टपिकमा चाहिँ अझ अगाडि पहिले आफूले चाहिँ सेल्फ स्टडी गरेर गयो भने चाहिँ अझ बुझिन्छ जस्तो मलाई लाग्छ। अझै बुझिन्छ पनि अनि सरहरूलाई क्वेसन पनि गरिन्छ नबुझेको कुराहरू जस्तो।